नमस्ते साथीहरू सबैजनालाई। म आज हजुरलाई चाहिँ एउटा भिडियो जानकारीमूलक भिडियो लिएर आएको छु। कस्तो लाग्छ हेरिदिनु होला। म आज हजुरलाई चाहिँ के देखाउन गइरहेको छु भन्दा हजुरको च्यानलमा कतै कहिलेकाहीँ चाहिँ कपिराइट आयो भने के गर्ने, कसरी युट्युबबाट चाहिँ कपिराइट हटाउने भन्ने बारेमा तपाईँलाई देखाउन गइरहेको छु। त्यसमा चाहिँ हतार गर्नु पर्दैन साथीहरू, कपिराइट आयो भन्दैमा भिडियो नै डिलिट गर्नु पर्दैन। त्यसमा अप्सन हुन्छ, पहिलो अप्सन त त्यसलाई चाहिँ म्युट गर्न मिल्छ। दोस्रो अप्सन भनेको त्यसलाई चाहिँ अर्को एनदर म्युजिक हाल्न मिल्छ। र तेस्रो अप्सन भनेको त्यो जति मात्रामा म्युट के अरे कपिराइट आएको छ त्यसमा चाहिँ तपाईँले त्यसको मात्रै भिडियो डिलिट गर्न मिल्छ, पुरै भिडियो डिलिट गर्न पर्दैन साथीहरू। अब चाहिँ म तपाईँलाई ढिलो नगरिकन म चाहिँ यसमा चाहिँ अब हजुरलाई म चाहिँ कपिराइट कसरी आउँछ र भनेर चाहिँ म तपाईँहरूलाई चाहिँ देखाउन गइरहेको साथीहरू। कपिराइट कसरी आउँछ अनि कपिराइटबाट चाहिँ के गरेर सकिन्छ भनेर चाहिँ अब म चाहिँ स्क्रिनसट गर्छु, कस्तो लाग्छ हेरिदिनु होला। सबैभन्दा पहिला चाहिँ म तपाईँहरूले चाहिँ क्रोममा जानु होला। अब क्रोममा गइसकेपछि तपाईँहरूले चाहिँ क्रोममा चाहिँ आफ्नो आइडी लगइन गर्नु होला। तपाईँहरूले यता देख्न सक्नुहुन्छ, लगइन गर्नु होला। लगइन गरिसकेपछि तपाईँहरूको यस्तो एउटा इन्टरफेस खोल्नेछ। त्यस्तो एउटा इन्टरफेस खोलिसकेपछि तपाईँहरू चाहिँ केमा जानुहोस् भन्दा तपाईँहरूको भिडियोमा जानुहोस्। भिडियोमा गइसकेपछि तपाईँहरूको चाहिँ त्यहाँ चाहिँ कपिराइट भनेको अप्सन आउँछ। तपाईँहरूको भिडियोमा अथवा लाइभमा केमा चाहिँ कपिराइट आएको छ त्यो चाहिँ त्यसमा चाहिँ कपिराइट भनेको यस्तो अप्सन आउनेछ र त्यो कपिराइट अप्सनमा चाहिँ क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँले त्यहाँ चाहिँ देख्न सक्नुहुन्छ सी you more अथवा सी डिटेल देख्न सक्नुहुन्छ। सी डिटेल देख्न सकेपछि तपाईँहरूको चाहिँ यहाँ चाहिँ लेखिएको छ। त्यसपछि तपाईँले चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ। त्यसपछि तपाईँहरूले चाहिँ यहाँ सी डिटेलमा जानुहोस् होला अथवा सी डिटेलमा जाँदैन हुन्छ। त्यसपछि जानुभयो भने तपाईँ चाहिँ यो चाहिँ भिडियोमा चाहिँ पुरा फुल चाहिँ कपिराइट आएको छ। त्यसैले चाहिँ यसलाई चाहिँ 3 मिनट 32 सेकेन्डको यो चाहिँ दुर्गेश थापाको गीत थियो यसमा चाहिँ। त्यसैले चाहिँ यसमा चाहिँ फुल के भएको छ, कपिराइट आएको छ। यसलाई चाहिँ यहाँ चाहिँ तपाईँले म्युट गर्न सक्नुहुन्छ। त्यसैले तपाईँले यहाँ चाहिँ एनदर म्युजिक पनि हाल्न सक्नुहुन्छ। त्यसपछि म यहाँ चाहिँ अहिले यहाँ चाहिँ म म्युट गर्नको लागि चाहिँ टेक एक्सनमा जानुहोस्। त्यसपछि माथि चाहिँ सुरुकोमा अप्सन जान सक्नुहुन्छ। तपाईँले चाहिँ अनदर सङ हाल्न सक्नुहुन्छ। त्यसै गरी यो भिडियो नै डिलिट गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ सुरुमा जानुहोस्, म्युट गर्न सिकाउँछु तपाईँहरूलाई म चाहिँ त्यो कपिराइट आएकोलाई। त्यसमा जानुहोस्। त्यसपछि यहाँ कन्टिन्यूमा जानुहोस्। कन्टिन्यू गइसकेपछि यस्तो एउटा इन्टरफेस खुल्छ। त्यसपछि चाहिँ तल चाहिँ mute all sound the channel भनेर लेखेको छ, त्यहाँ क्लिक गर्नुहोस्। अनि त्यसपछि यहाँ कतिबाट कति कति म्युट, कतिबाट कति कतिसम्म चाहिँ म्युट आएको छ, ए उस आएको छ, कपिराइट आएको छ, तपाईँले सरर त्यहाँ देखिन्छ। त्यसपछि त्यहाँ चाहिँ यसरी त्यहाँ म्युटमा क्लिक गर्नुहोस्, ए सेभमा क्लिक गर्नुहोस्। त्यसपछि म्युट आउँछ। त्यसपछि त्यहाँ चाहिँ सेभ गरिसकेपछि त्यहाँ के हुन्छ भन्दा अब चाहिँ तपाईँको भिडियो चाहिँ चेकिङतिर जान्छ।